हेलो हेलो साथीहरू, नमस्ते झोरले, welcome to my YouTube channel. म सबु राणा। अनि साथीहरू, मैले गुड मर्निङ पनि भने। अनि साथीहरू, हामी चाहिँ हिजो पोखरा आएको थियौँ। अनि पोखरा आएर अब चाहिँ हामी फेरि उता आज मर्दी हिमालतिरको ट्रेकिङ छ हाम्रो यात्रा। हेर्दै गर्नुहोला, म सकेसम्म हजुरहरूलाई देखाउने कोसिस गर्नेछु।
पानी पर्दैछ।
कहाँसम्मको यात्रा हुन्छ। आज चाहिँ यहाँ पोखरामा पानी परेछ साथीहरू। अब कतिको चिसो हुन्छ, के हुन्छ। हजुर।
पर्दैन बाहिर जारको निकालेर लगाउनु।
मन तातो भयो।
तातो हुन्छ कि फेरि मैले भर्छु।
तातो हुन्छ?
त्यो हिजोको के?
ल के भर ल। ल साथीहरू, हेर्दै गर्नु होला है।
बाई।
हाम्रो आउटफिट यस्तो गरेर देखाइदिन्छु भने अट्दैन के यार। यस्तो न्यानो त लाएर हिँडेछौँ।
This is our outfit.
तर के हुन्छ, कतिको जाडो हुन्छ थाहा छैन साथीहरू।
त्यही भएर लुगा बोकेर हिँडेछौँ।
ल हेर्दै गर्नु होला।
बाई।
बाई। ल फाइनली साथीहरू, हाम्रो यात्रा सुरु भयो है। हजुर हजुर छ। ए हुन्छ। ल हाम्रो यात्रा सुरु भयो साथीहरू।
गाइस।
अब कस्तो हुन्छ हालत त्यो थाहा छैन। यात्रा सुरु भयो। कस्तो चिसो छ साथीहरू। हो मेरा केटाकेटीहरू। त्यो माथि डाँडामा चिसो खसेछ, हावा लाग्छ साथीहरू। ल हेर्दै गर्नु होला। ल है साथीहरू, उकालो चढ्दैछौँ हामी। यहीँ तल तल हिउँ झरेछ यहाँहरू। मुसी हो के म मुसी। ल ल ल हिँड। ल हिउँ परेछ गाइस साथीहरू। ल हेर्दै गर्नु होला। ल है साथीहरू, उकालो त जाद्रै गाह्रो भयो, हामी कसरी चढ्ने होला। यता पछाडिको उकालो जानेछौँ। केटाकेटी यता डुगुरिसक्यो। उकालो त जसो तसो गरेर नि चढिन्छ कि ओह्रालो कसरी झर्ने भन्ने टेन्सन भयो मलाई। त्यहाँ पानी पर्ला जस्तो नि भयो यस्तो ट्याक्क ट्याक्क। साथीहरू, हामी त मर्दी हिमाल जान भनेर ट्रेकिङ आएको त पानी ठुलै परेर हामी यहाँ रोकियौँ। अनि हेर्नु त यस्तो पानी परेर अब मासतिर जाऊँ कि तल जाऊँ कि भयो। अनि यहाँ हामीले चाउचाउ बनाउनु पठाएर, नास्ता बनाउनु पठाएर यसो खान लाग्छौँ। अनि तातो तातो चाउचाउ खाएर पानी रोकियो भने फेरि हाम्रो यात्रा सुरु हुन्छ साथीहरू। हेर्नु न यस्तो मजाले फुल फुलिरह। दामी। यस्तो पानी परेर झ्याउ गऱ्यो नि भरे। बतु ए। ल है साथीहरू, हामी त यसरी बसियो, पानी आएर धोका दियो पानीले हामीलाई।
पानीले हामीलाई धोका
अब नास्ता सुरुप सुरुप खाएर सुइकिहाल्ने हो।
ज्यान तातो गराएर।
ज्यान तातो गराएर हिँड्ने हो।
छैन केही पनि त।
ल हाम्रो नास्ता आयो।
गाइस, हामीले नास्ता खान है गाइजहरू, सुरु गरिदिएको ल।
कति पुट्टा सुर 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 पुट्टाउँदै खाने अब सुरुप सुरुप ल।
ल भाउजूहरू यता फर्किनुहोस्, स्पेसल वाले।
ल यस्तै छ साथीहरू, पानी परेर।
सबसे महँगो होइन रेनकोट। ऊ अगाडि दुईजनाले चाहिँ रेनकोट पाएनछन्, अब के भन्ने।
साथीहरू के अरे मर्दी हिमाल हो कि मार्दी हिमाल हो, हेर्न त हिँड्यो, पानी आएर बिजोग भयो। यस्तो छ त होला, के रहर होला, के रहर होला यिनीहरूको। छ्या।
भनेर
हेत्तेरिका पानी हो कि हिउँ हो कि।
हामीले पाले पाले
भिडियो
कसको हो त दुईटा डन्डी?
सेल्फी हान न सेल्फी।
एउटा मेरो एउटा दाइको।
ल है हिउँ परेछ, हिउँ पर जङ्गल यस्तो छ। ए अब सिँढीको बाटो चढ्यो नि। साथीहरू प्लास्टिक ओढेर हिँड्यो। हजुर कताबाट जाने? त्यो सर्टकट बाटो हो के?
उता तेर्सो पर्दो जस्तो उता गएर झर्नु।
यता जाने?
के गर्ने अहिले फर्किनु त भोलि नै
फेरि कता हो बाटो?
लास्टै छ के, लास्टै होइन, ठिक ठिकै छ के। आइस भन्ने के भन्छ, हिउँ पऱ्यो भन्ने छ।
ओ my God, ल यस्तो मजाले पऱ्यो।
पानीले चिनी ल्याउने, चिनीमा घोलेर अनि ओ देख्यौ
फोटो खिचौँ ल।
गाइज यो चाहिँ हिउँ, अनि मैले दाइलाई हाने भयो
तित्तायो हेर हिउँ छोएको भर्खरै। अया
देखेन, फेरि हान,
भयो भयो,
यस्तो साह्रो लाग्यो तर
कस्तो राम्रो देख।
फेरि हानिदियो कि।
फेरि हान्छ यो घिउ, घिउ अरे यो हिउँ त मैले दाइलाई हाने।
ल हिउँ, यो घिउ
दुख्ने रहेछ।
खसेछ त ऊ पुर्लुक पुर्लुक।
नमस्ते झोरले। We are here in the Mardi trek.
लाफाको पत्यासे के भन्छ ओ भर्खर झऱ्यो के
के
झऱ्यो कि ऊ?
ओ
हिउँ पर्यो भन्नाले ह्याप्पी हिउँ पर्यो।
दामीवाला पर्यो।
कस्तो साह्रो भयो कि भन।
यो त साह्रो हुन्छ अस्ति, यो अझै झर्दैन कि अझै।
हिउँ पर्यो।
ए
यो मेरो केटाकेटीहरू कहाँ पुग्यो होला? हामी यहाँ क्याम्पमा होटेलमा आइपुगेछौँ साथीहरू। हिउँ परेछ फुर्लुङ फुर्लुङ फुर्लुङ, यस्तो मजाले।
मेरो हात हेर न यहाँ
वाउ,
मलाई नहान है, तलदेखि आएको मान्छेलाई पक्कै पार्ला अहिले।
This is हिउँ,
आँखाको पछि धन्य।
हिउँ पर्यो फुरुरु।
हिउँ पर्यो फुरुरु। Thank you.
के?
Oh my God,
यिनी त खेलेको क्या हामीसँग।
हो टोपी पो।
यो टोपी खोल्ने ह
हिउँ परेछ साथीहरू।
झरे खान।
हामी अन the way. कति राम्रो सिन छ।
मोमो
अरू फर्स्ट टाइम स्नोफल हजुरको नि फर्स्ट टाइम हो।
तपाईँहरूलाई हर्टली welcome छ।
यति राम्रोसँग मजाले देखेको फर्स्ट टाइम हो न। अनि हामी चाहिँ मार्दी ट्रेक हिँडिरहेछौँ अहिले ताकाची पुग्नलाई अझै
हजुरले हिँडालेको होइन दाइ?
हजुर उ यता छ क्या दुइटा।
कति, ए होइन, बेस क्याम्प पुग्नलाई अझै 45 मिनट जति हिँड्नुपर्छ। अनि स्टे ट्युन।
ए
बाहिर बाहिर लगाइदिएको त्यसै फेरि आछु अरे।
साथीहरू हामी चारजना मात्रै छौँ, अरू सब छोडेर अगाडि गइसक्यो, हामी लास्टमा छौँ। यस्तो मजाको यस्तो फुलहरू फुल्ने। फाइनली साथीहरू हामी त झन् राम्रो ठाउँमा आइपुग्यौँ।
जहाँ हेऱ्यो त्यही राम्रो लाग्दैछ हामीलाई ठाउँहरू।
स्याट।
अब लक्की भन्ने कि अनलक्की भन्ने, यस्तो दुःख पाइ पाइ आएको छ, तर स्नो पनि खेल्न पाएको छौँ है।
याहू, प्लास्टिक ओढेर बनाएको छु। वाउ दामी साथीहरू, यस्तो दामी। अब साथीहरू हामी यहाँ लो बेस क्याम्प आइपुग्यौँ। अब के गरेर जान्छौँ खाना खाएर?
हल्का फुल्का खाना खान्छौँ अनि लाग्छौँ फेरि बादल देख्ने ठाउँतिर।
हो,
बादल डाँडा, त्यसपछि हाम्रो टार्गेट भनेको
हामी ल है लो क्याम्प आइसक्यौँ। अब नखाने होइन, खाना खाने अब एकैचोटि। अब खाना खाएर हामी फेरि मासतिर लाग्नुपर्ने हुन्छ। प्लास्टिक ओढेर आऊँ। यस्तो दामी। वाउ, हेर्नु त साथीहरू, यस्तो कस्तो दामी। वाउ, जति माथि आयो उति राम्रो, जति माथि झन् राम्रो। ल है साथीहरू, अझै हेर्दै गर्नु होला, म देखाउने छु।
काटेबाट जान्छ हो।
मलाई नि ल्याइदिनु न।
भात।
मलाई पनि।
मै भेजा भएको छु।
सल्ना ढेमा मान्तालीलान मुक्ताले।
भान्सामा।
साथीहरू रमाइलो छ है, हामी खानासाना खाएर। साथीहरू हाम्रो यात्रा फेरि सुरु भयो। अनि हामी चाहिँ यहाँ लोक्याम्पदेखि खानासाना खाएर फेरि मासतिर लाग्यौँ। अनि हामी चाहिँ माथि बादल डाँडासम्म पुगिन्छ होला, वहाँदेखि माथि त गाह्रै छ होला छ साथीहरू हिँड्नलाई। अनि पुरै हिउँ खसेर आइसले हिँड्न नि सकेको छैन, गाह्रो भएको छ कि यो खुट्टामा जम्मै कपडा भिजेर गाह्रो छ साथीहरू। अनि माथिसम्म पुग्ने प्लान छ अब, त्यही भएर हाम्रो यात्रा सुरु भयो साथीहरू, हेर्दै गर्नुहोला। यस्तो हिउँ परेछ, भर्खरै उज्यालो हुन्छ, भर्खरै यस्तो अँध्यारो हुन्छ कि साथीहरूलाई। हेर्नु त यस्तो मजाले पर्यो। ए ल हेर्दै गर्नु होला साथीहरू, बिचबिचको अपडेटहरू हामी दिँदै गर्छौँ। लु प्लास्टिक ओढेर हिँडेछौँ।
कति राम्रो के।
साथीहरू यस्तो मजाले झरेछ कि होइन, आकाशबाट झरेको त होइन, यो रुखमा बसेको हिउँ खसेछ क्या, अनि एकदम राम्रो देखेछ। यस्तो है, यो बाटो हुँदै जाने हामी, दामी खसेर। हामी पानी नआउने भए हामी रुच्थेनौँ। तल सुरुदेखि उकालो लाग्दाखेरि पानी पऱ्यो क्या, त्यसपछि पानी परेपछि सब रुझ्यो। अनि यतिकै चिसो हिँडेछौँ साथीहरू। आऊ खसेछ हिउँ।
हेर त लालु गुराँस यतैतिर त। के बेला लालु गुराँस रहेछ क्या? त्यहाँ सर्पु डाँडा फेरि पिन्जरामा छ है भाइ।
हामी बिच बाटोमा आइपुगेछौँ। अनि यस्तो दामी लाएर यहाँ हामी एकछिन रोकियौँ हिउँहरू। अनि यहाँको रुखहरू सिनहरू पनि यस्तो दामी छ के। बाचा बन्धन फिल्मको त उहिले नै पुरानो फिल्मको सुटिङ गरेको त्यहाँको सिनहरू छ नि त, अनि त्यस्तै सेम छ के, यस्तो राम्रो छ। हेर्नुहोस् साथीहरू, यस्तो राम्रो छ के, पुरा आइस खसेर यस्तो छ त। त्यस्तो
एकछिन बस्नु नि, यहाँ सँगै जाने कि।
हामी लास्टमा छौँ, साथीहरू सब उता छन्। त्यही हो साथीहरू, ल हेर्दै गर्नु होला। ल है साथीहरू, गाह्रो छ यहाँ हिँड्नलाई यस्तो चिप्लेर। ओहो कसरी झर्ने हो। हामी चाहिँ के डाँडा गरे हौ? ए बादल डाँडा आएर फेरि झरेछौँ हामी, फेरि माथिको माथि फेरि चढेछौँ साथीहरू। हिउँ परेको परै छ, यस्तो छ पारा। खुसी बाटो अलि राम्रो हेरेर आऊ है। यस्तो छ, यस्तो रमाइलो छ साथीहरू।
फाइनली साथीहरू
हामी बादल डाँडा आइपुगेछौँ। यस्तो मजाले घाम लाग्यो कि, ए हेर्नु त साथीहरू कस्तो राम्रो देखेको छ। ए यस्तो मजाले घाम खुल्यो साथीहरू, हिउँ परेर यस्तो मजा। ए साथीहरू दामी। आमा यो हिउँले त लाइन ऊ यता झन् दामी देखेको रहेछ लाइन। हिउँ जमेर यस्तो भयो साथीहरू। घाम लाएर मौसम खुल्यो साथीहरू, हेर्दै गर्नु होला। अझै हामी माथि बेस क्याम्प पुग्न भनेर आँट गरेछौँ, त्यही हिँड्दैछौँ। भयो यो ठाउँमा आएर एकदम रमाइलो लाग्यो। अनि त्यही माथि हामी लक्की रहेछ कि साथीहरू, हामी आउने दिन यस्तो मजाले हिउँ पऱ्यो होइन। एउटा कुराले लक्की नि भनौँ, एउटा कुराले अनलक्की नि भनौँ होइन। पोखरादेखि हिँड्दा त पानी परेको थियो, पानी परेको थियो अलिअलि। अनि माथि त्यो उकालो बाटो लागेपछि त्यस्तो पानी पर्ला जस्तो थिएन कि। त्यसपछि जब हामी यो के भन्छ है त्यो ठाउँलाई, उकालो लगभग हामी उकालो लागेपछि एकदम पानी पऱ्यो कि, ठुलै पानी पऱ्यो। त्यसको एकैछिनमा त फेरि हिउँ पर्न सुरु भयो कि साथीहरू। त्यही भएर हामी यस्तै तपाईँहरूलाई देखाउँदै आछौँ। हो त्यता मेरो साथीहरू यता यता छन्।
यस्तो मजाले। अरू अगाडि गइसक्यो, हामी पछाडि छौँ साथीहरू। यस्तो छ ठाउँ साथीहरू, यस्तो राम्रो ठाउँमा आयौँ कि, यस्तो राम्रो ठाउँमा आयौँ कि होइन, एकदम ठाउँ त एकदम राम्रो रमाइलो ठाउँ कि, एकदम दिमाग पनि फ्रेस हुने। झन् माथि यहाँ माथि आयो झन् यस्तो राम्रो घाम लाग्यो कि साथीहरू। अनि यस्तो राम्रो ठाउँमा आइपुग्यौँ हामी। जति हेऱ्यो उति हेर्न मन लाग्ने, जति बस्यो उति हेर्न बस्न मन लाग्ने ठाउँ के साथीहरू। अनि यहाँ चाहिँ माछापुच्छ्रेको नजिकै हो हामी मर्दी हिमाल। ए यहाँ यस्तो राम्रो छ, मर्दी हिमाल पुग्न भनेर आएको साथीहरू। यस्तो राम्रो छ कि ठाउँ पनि, आम्मामामा एकदम दिमाग पनि फ्रेस हुने ठाउँ छ साथीहरू। आएँ ल हेर्दै गर्नु होला, अझै म हजुरहरूलाई देखाउने छु साथीहरू। मेरो भ्लगलाई माया गरिदिनु होला अनि सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। ल है साथीहरू, पुग्छ कि भनौँ, माथि आयो झन् उतै देखिन्छ, पुग्छ कि भनौँ झन् फेरि आउँछ फेरि उतै। अझै हामी पुग्दैछौँ। यस्तो छ यता
हामी सेतो जमिनमा आइपुग्यो।
सेतो माटो भएको ठाउँमा हामी साथीहरू। कति बाक्लो यहाँ माथि माथि झन् होइन,
आउन मन लागेन है।
यस्तो मजा छ साथीहरू।
हिमाल चढिसक्यौँ।
हिमाल चढ्यौँ हिमाल, अब सगरमाथा चढ्न मात्रै बाँकी छ कि हामी होइन। कहिले हो त्यो चढ्ने त सकिन्न होला,
त्यो पनि भन्दै
त्यही पनि भनिदिएको मैले साथीहरू। यस्तो इनर्जी आएको कि यो हिउँ देखेर साथीहरू,
बोलेको त इनर्जी जस्तो देखेको छैन त।
यो हिउँ नभएको भए हामी हिँड्नै अल्छी लाग्थ्यौँ। हिउँले गर्दा हामी हिँड्न सकेछौँ साथीहरू। हिउँ हेरेर हिँड्दाखेरि एकदम सुकुन भएछ कि सुकुन। ए स्वर्ग स्वर्ग है स्वर्ग साथीहरू। आमामामा, यता नि यस्तो छ।
यही हो भाउजू, हामी जाने यही हो।
यो भन्दा यति माथि अरे ल हिँड साथीहरू। अघिदेखि हिँडेको हिँडेछ, कहिले होला पुग्ने, रात पर्न लागिसक्यो। यस्तो झन् गाह्रो ठाउँ छ होइन त, यस्तो हिउँ कति बाक्लो क्या। माथि पुग्नु पर्ने अब। यस्तो भिड छ फेरि यहाँ तल यस्तो। गुड हो, त्यस्तो गर्नुपर्छ के। यस्तो छ। फाइनली साथीहरू हामी मर्दी ठाउँ, मर्दी हिमाल यहाँ माथि आइसक्यौँ। अनि हिउँ त यस्तो गढेछ कि साथीहरू, यस्तो अनि यस्तो छ, यस्तो छ हेर्नु त। हो नि, हिमाल त यस्तो साह्रो भएर त्यस्तो गाह्रो त भएन कि हामीलाई, तर हिँड्नलाई चाहिँ एकदम गाह्रो, हिँड्नलाई चाहिँ एकदम गाह्रो भएको छ साथीहरू। साथीहरू अब आज यहाँ बसिन्छ, भोलि यसो एकछिन यसो रमाइलो गर्छौँ फोटोसोटो खिचेर, त्यसपछि फेरि हामी झर्न पर्छ तल साथीहरू। ल हेर्दै गर्नु होला है। यस्तो छ त। फाइनल्ली साथीहरू हामी यहाँ मर्दी हिमाल आइसक्यौँ। आमामामा यहाँ चिसो भनेपछि अब कति भनौँ तपाईँहरूलाई पनि चिसो त होइन, हिउँ झरेपछि चिसो भइहाल्छ त। अनि एउटा के दुःख लाग्छ भने साथीहरू,
आछु खुट्टा चिसो भएको चिन्नु जाने त।
कपडा त आमामामा कस्तो भयो कि। ल हेर्नुहोस्, यो आइस जमेर यसो यसो भयो कक्रक्कै। अब यो कहिले होला, यो झर्ने कहिले होला यस्तो हुने साथीहरू, के भएको यस्तो हेर्नु त, यो जमेर आइस बनेछ, यो भिजेको थियो कि
ओए मोजा निकाल्नु न, कहाँ राख्नु भएको मोजा? मैले दिएको थिएँ तपाईँलाई मोजा राख्नु भनेर।